आज च्याउ खोज्नको लागि वन जङ्गलमा आएको छु। यो रुखमा पाइने च्याउ हो, तर यो खान्छ खाँदैन थाहा छैन र हामी खाँदैनौँ पनि यो च्याउ। है यतातिर छ कि यसो हेर्नु पर्यो, खुट्टा तन्काएर काँटी तन्काएर। र यता च्याउ देखिएन। अब अगाडि बढ्दैछु, यहाँ च्याउ नभेटिएर अब हेर्दै जाउँ कता भेटिन्छ, खोज्दै जाउँ। वाउ, यहाँनिर एउटा च्याउ भेटियो। यो च्याउ चाहिँ धेरै मात्रामा भेटिँदैन, कम मात्रामा एउटा च्याउ भेटियो। अब यो च्याउ भेटेर टिपेर अब अगाडि फेरि च्याउको खोजीमा हिँड्दैछु र यता कतै च्याउ देखिन्छ कि। ओहो, यता त च्याउ पाउला जस्तो छैन, जमिन हेर्दा ढुङ्गै ढुङ्गा धेरै छ र छैन पनि। निरन्तर अगाडि बढ्दैछु। यहाँ कालो न्युरोको बोट देखियो र कालो न्युरो चाहिँ रहेनछ, सानो कलिलो मुना चाहिँ। यो मसिनो खालको च्याउ देखिएको छ। यो चाहिँ खाना हुने वा नहुने थाहा छैन, त्यही भएर मैले टिपिनँ। यहाँ पनि च्याउ देखिएको छ, तर यो च्याउ खानु हुने नहुने थाहा नभएर टिपेन मैले। यो च्याउ यहाँनिर सल्लाहको रूपमा एउटा अर्को खालको च्याउ देखिएको छ, तर म यो टिप्दिनँ किनभने यो च्याउ खाएको छैन मैले र खानु हुन्छ या हुँदैन थाहा पनि छैन। आकर्षक रूपमा देखिएको यो च्याउ चाहिँ खान हुन्छ या हुँदैन थाहा छैन। यो सल्लाहको रूपमा पलाएको च्याउ हो र तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोला। यस्तो अवस्थामा रहेछ च्याउ र खान हुन्छ चाहिँ हुँदैन थाहा छैन। टिपेर हेरेँ, यो साह्रो रहेछ। यो पिप्ले पाखा वन सामुदायिक वन हो र यही पाखामा च्याउ खोजिरहेको मैले। र मैले यहाँ अर्को एउटा च्याउ पनि देखेँ। यो च्याउलाई चाहिँ भैँसी च्याउ भन्ने गर्दा रहेछ र यो डल्लो आकारको पहिले पहिले यस्तोमा सेतोमा पाइन्थ्यो, अब अहिले त्यो पाउन छोड्यो। यो भित्र चिरेर हेर्दा यसमा कालो हुन्छ, कालो खालको हुन्छ यो च्याउ। पहेँलो सल्ले च्याउ, मेरो भाषामा भन्दा कुखुरे च्याउ फेरि भेटिएको छ यो च्याउ। अब यो च्याउ टिप्न लागेको छु, अलि ठाउँ चिप्लो रहेछ। यही हो सल्ले च्याउ, कुखुरे च्याउ, जे भन्दा नि हुन्छ यसलाई। यो पनि सल्ले च्याउ कुखुरे च्याउ नै हो। यो अलिक ठुलो, अलिक अलिक सानो थियो, यो अलिक ठुलो। यो चाहिँ पहेँलो कुखुरे च्याउ र कुखुरे च्याउ अथवा सल्ले च्याउ र दुधे च्याउको कोपिलाको अवस्था हो।
जुन झट्ट हेर्दा अन्डाको आकारमा देखिन्छ र अन्डा जस्तो देखिन्छ। यो चाहिँ रक्त च्याउ हो, माथिबाट हेर्दा जस्तो देखिन्छ, रातो। रक्त च्याउ। यो पनि खानु हुने च्याउ हो। यो चाहिँ अघिको जस्तै पहेँलो सल्ले च्याउ जस्तै हो, सेम त्यही क्वालिटीको हो, तर यो चाहिँ सेतोमा, सेतो कालोमा, माथिबाट हेर्दा सेतो कालो भन्न पनि मिल्दैन, यो कलरमा छ। यो पनि हो। यो फक्रेको अवस्थामा सल्ले च्याउ अर्थात् कुखुरे च्याउ भनेर चिनिन्छ। यो चाहिँ छाता भइसकेको अवस्था छैन। ल मित्रहरू, यो स्पेसल्ली यसलाई चाहिँ सल्ले च्याउ भन्ने गर्दछन्, हामी चाहिँ यसलाई कुखुरे च्याउ भन्छौँ। सुरुको अवस्थादेखि यो फक्रिने अवस्थासम्मलाई हेर्दाखेरि कुखुराको अन्डाबाट निक्लिएको जस्तो लाग्ने भएर यसलाई कुखुरे च्याउ भन्छौँ। यस्तो हुन्छ, यो खान हुन्छ, खान उपयुक्त च्याउ हो यो च्याउ। यो च्याउ चाहिँ अब यसरी टिपिन्छ दुइटै। ला भाँच्यो एउटा चाहिँ यस्तो हुन्छ। यो भटमासे च्याउ हो, यो चाहिँ हामीले खाने गरेको छैनौँ, खाना चाहिँ हुन्छ यो च्याउ पनि। यो च्याउमा चाहिँ किरा अलि बढी पर्ने भएको भएर चाहिँ यो च्याउ चाहिँ खाने गरेको छैन। यसलाई हामी भटमासे च्याउ भन्छौँ, कसैले त्यो च्याउ भन्छ, तर मिठो हुन्छ यो च्याउ।